अब
तिमी हतारको मान्छे छैन के?
सुरु भइसकेको छ
पुग्नै सकिनँ नि, हुरुरु भोरे यो फेरि।
खाना।
बिरामी छ भने
थाल चाहिँ चाहिएको हो क्या, चालेन ज्वाइँ उसलाई
अरे के यहाँ
ल है ल।
जानकारी गराउँदै यहाँहरू सबैबाट म बिदा लिन्छु।
बाक्लो माथि राम्रो नाचेको छ त भन्दै थियो। म कहाँदेखि आयो भनेको लाइभ बसेको थिएछ होला पो।
सेवा सेमुना अनि नमस्ते यहाँहरू सम्पूर्णलाई। फेरि पनि मैले अर्को भिडियो लिएर आएको छु। आज चाहिँ मेरो बहिनीको बिहेको भिडियो हो। अब सबैले हेरेर यसो साथ सपोर्ट गरिदिनु होला। अनि खास गरी हाम्रो बिहे चाहिँ अब 2 दिन हुन्थ्यो होइन, उता आज जन्ती आएर भोलि उता बेहुलीकोमा हुन्थ्यो। तर के छ भने उहाँ बेहुलीकोमा चाहिँ आफन्तहरू भित्रैमा चाहिँ पनि बिहे छ अरे भोलि। त्यो भएकोले गर्दाखेरि उहाँहरू आजै यहाँ आएर आजै फर्किएर चाहिँ उहाँ पनि सकाउने भन्ने कुरो रहेछ। त्यसैले गर्दाखेरि एकदम चाँडै जन्ती आउने कुरो छ। अनि अब यहाँ हाम्रो आज यहाँ पनि हामी चाँडै गर्नुपर्ने भएको छ। तर पनि हाम्रो अहिले कोही भान्सेहरू आइपुगेको छैन। अब तर आइपुग्छन् होला सबैजना, आएर अब सुरु गर्नुहुन्छ होला। ठिकै छ, हेर्दै गर्नु होला है त, म सबै देखाउने छु।
सानो
ल हाम्रो अब
तिमी हतारको मान्छे छैन के?
सानो पुग्नै सकिनँ नि, हुरुरु भोरे यो फेरि।
सुरु भइसकेको छ खाना बसाउनुलाई
यो पनि पाकिसक्यो होला।
होइन। अब यो
पाके पाके अलिअलि उ भए हुन्छ है, धेरै पकाउनु हुँदैन सानो।
खानाको लागि मेन भान्सेहरू चाहिँ आइपुगेकै छैन।
यो
यहाँ हामी
भान्सेलाई कि भरेको जति
हाम्रो फुपू, हाम्रो भेनाजु, हाम्रो
अचारलाई नि, अचार त अब एकैचोटि हो नि त। पाक्यो
यो भाँडामा
दिदी, नाना बहिनीहरूले नै सुरु
भात नि अब एकैचोटि भरेर हुन्छ, अहिले मान्छेलाई पनि भइहाल्छ नि।
भात र फुल बसाउँछ अरे।
गरिसकेको छ यहाँ चाहिँ। ल
ल
खोइ म चाहिँ के समात्नु भाइ, उसले चाहिँ
ऊ कता ठिक पार्यो पर छोडाहरू।
ए म बोरा खोज्दै साथी भाइ।
अँ बोरा र त भन्छु कता।
लो लो लो
लुना पानी त अनि चाहियो त, भाँडा डढ्यो त।
होइन।
ए उचालिसकेन मैले।
ल अब लगभग हाम्रो भान्सेहरू चाहिँ आइसक्नु भएको छ। एक भान खाना पाकिसकेको छ। धमाधम हुँदैछ कार्यक्रम।
भरे उतै जानुपर्छ भाइ।
प्याज काट्ने काट्दैछ यतातिर।
को को छ हाम्रो बजाउने?
होला नि।
हाम्रो बाउ पुरानो भएर गएको। पहिला म कलिया छु कुमार भएन। को को कलिया? तपाईँ कलिया बस्नु हुन्थेन नि, यो गलत काम हो नि।
ठुलोले त यहाँ ऊ हुन्छ त अनि यो आगोले पोलिहाल्छ त अनि यस्तो धोप्ने ठिक्कको आफ्नो आफ्नो घरकै छोरीले।
धमाधम काम भइरहेको छ हाम्रो।
अब मारिन्छ उतै माथि के छ ए हो साथी हो, उतै माथि चाहिँ आँखाले पर्छ
यस्तै हो होइन।
मुनि त खर खर गर्न थालेछ।
ए
डढ्यो क्या?
यहाँ आँखा हेर्दैन रहेछौँ, माथि घर पठाएको पठाएको कहाँबाट हुनु अनि?
पखालेर
त्यो ठुलोको तरकारी।
हो त्यो रान पहिला लसुन डढेको मिठो हुन्छ हौ।
लसुन डढाउनु पर्छ हौ।
त्यो हो पहिला लसुन, लसुन एकछिन डढोस् न, एकछिन डढोस् न।
डढोस् न अलिक, बुझ्नुहोस् एकछिन डढोस् न। लसुन डढाएको राम्रो हुन्छ।
लसुनको डढेको के अरूलाई मन पर्दैन र हो कि मलाई चाहिँ लसुन सबभन्दा लसुन हो क्या, 12 मसला एक लसुन भनेको।
होइन, लसुन डढेको
लसुन डढेको मलाई चाहिँ मिठो लाग्छ। हो रहेछ क्या उ त्यहाँ।
म त धेरै गाह्रो झन्डा त झन् साह्रै डाँडोमा पो
त्यो दाल धोइहालौँ न।
कालो कोइला जस्तो यहीमा लगेकै हो खार्मी देउलापट्टिबाट पनि।
ल यहाँ हाम्रो पुर्खाले चाहिँ बाङ्तनको लागि के के चाहिने, के के गर्नुपर्छ भनेर चाहिँ सरसल्लाह गर्दै हुनुहुन्छ है। यो चाहिँ
फुल चाहिँ होइन, यताबाट चाहिँ एउटा मलुन कुरा चाहिन्छ
होइन, मलाउनु त हो कि यताबाट, तर उताबाट पनि अलिकति छ्याट्ट पारेर ल्याउनु छ।
त्यो त भरे अन्तिम हो।
उताबाटको चाहिँ त त्यो म बुझेको छुइनँ।
त्यो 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 चाहिन्छ हाम्रो पनि, हाम्रो चाहिँ
होइन, हाम्रो तपाईँहरूको एउटै त हो।
उहाँबाट रित गरे
होइन एउटै हो कि, तर यस्तो नि जस्तो कि कुटुम्बले सुन्नु न दाइ,
एउटै के फपो, यसो के फपो, यता बेहुली
सुन्नु, एउटाले भन्नुहोस् न।
कुटुम्बले अलिकति खुन पारेर ल्याएपछि भरे के हुन्छ भने त्यो उताको कुखुराको खुन र यताको कुखुराको खुन त्यो एउटै बोड्कोमा हुन्छ।
भनेको त्यही हो मेरो भनेको। एउटा काँसेबाट हो,
अदुवा अदुवा अब यताको के अरे चामल र अदुवा चुलामा
त्यति मात्रै
पनि हुनुपर्छ,
लाउने फाल्टै काँसे बोड्कोमा चाहिन्छ। अनि उताबाट ल्याएको अदुवा पनि त्यहाँ अलिकति मिसाउनु पर्यो।
पऱ्यो।
अनि दुईपट्टिको चोखो रक्सी एउटै बोड्कोमा त्यही खुन भएकोमा खनाउनु पर्यो। अनि त्यहाँबाट सामे फोक्सो आएर दिनु
चाहिन्छ नि अब भन्नुभयो होला भने
उताबाट काँसेबाटको चाहिँ चाहियो के, अनि
पर्यो।
ल्याएको ल्याउनु लाग्छ त्यो, ल्याउनु लागेको छ त्यो।
उताबाट खुन लगाएको
होइन।
तामाको पैसा।
तामा पैसा र ऊ ल्याउनु लागेको छ।
तामा पैसा र बटुको, तामा पैसा र बटुको आयो।
बटुको। अँ
ओ अदुवा, अदुवा भन्नु।
अदुवा चाहिँ भनिएन अब त्यो
खै अहिलेसम्म त बुझेको छुइनँ नि त।
त्यो चाहिँ सामे फक्सा र चुलाबाट दिने चाहिँ त्यो चाहिँ हो है।
ल सुन्नु, यो कुरा मलाई चाहिँ थाहा भएन, निर्भय थाहा रहेछ अनि खै त भन्दैछ त।
अनि खोइ त अब त तपाईँहरूले हामी सब भनिसकेका छौँ रीति भनेर, के के रीति भन्ने मात्रै
तैँले चाहिने कुरो चाहिँ तैँले भन्नु पर्छ पर्दैन त, हामीले भन्ने हो, तैँले भन्नु पर्छ पर्दैन।
त्यो चाहिँ हो, त्यो त होइन होइन,
जाने कुरा चाहिँ भन्नु पर्यो।
सूचकले गर्नुपर्ने होइन मेरो भाइले
जस्तो कि होइन सुन्नुहोस् है,
कति दिनमा बिहाको निम्तो आयो, बिहाको कुराकानी भएको यो चाहिन्छ, कुराकानी गर्नु पर्छ पर्दैन त।
होइन। अब तपाईँहरू
जस्तो कि पुर्खाहरूले बिर्स्यो भने अरूलाई थाहा छ भने अरूले
थाहा छ।
होइन यसो
बताउनु मिल्छ।
कस्तो मिल्दैन त।
नि होइन साथै अब मैले थाहा भएको चाहिँ है, अब डाँडा परेपछि अब त्यो पुल्लोमा अब खुन माग्छ नै, अझ माग्छ नै होइन,
सबै ठिकठाक भएको छ भन्नुभयो त, अनि अब होला त भन्ने नि।
त्यो चामल खोलामा माग्छ, त्यो मलाई थाहा छ।
त्यो चाहिँ मलाई प्रश्न थाहा छ।
अनि यहाँ
त्यो हाम्रोमा
भनिसकेका छु, काँसे
हाम्रोमा पनि हो,
चाहिँ मैले त्यो चाहिँ बुझेको छुइनँ।
डोको आएको छ, सबै आएछ भनेपछि त
यहाँ हाम्रोमा पनि हो।
अब तपाईँलाई थाहा थियो भने तैँले यसो त्यो चाहिन्छ भनेर भन्नु पर्दैन।
अनि भनिसक्यो भनेपछि त अनि म ढुक्क भएँ नि।
हो त,
भनेपछि अदुवा पनि भन्नु पर्यो, अरू के के भन्नुपर्छ ल भनिहाल्छु नि त्यो म।
अदुवा भन्नु पऱ्यो त्यो काँसे बटुकोमा
एउटा कुखुरा चल्ला काटेर एक थोपा खुन मात्रै,
खुन पारेर हौ, एउटा चल्लो काटेर,
अनि त्यो
ल
त्यति मात्रै हो।
तामाको पैसा अलिकति दुई तिन दाना चामल पनि भाइ।
अनि त्यहाँनिर त्यो सामान भनेको उतै फिर्ता हुन्छ,
त्यो
ए ल
राख्ने होइन यहाँ फिर्ता हुन्छ।
भाँडामा चाहिँ नि रगत घसेर ल्याउनु पऱ्यो कि उमा चाहिँ।
ल म भनिहालेँ त्यसको लागि। ल
लु भनिदिइहाल्नु। अहिले आजदेखि तपाईँहरूलाई रूपाको जुवा सुनको जोता, रूपाको जुवा काँधैमा, सुनको जोता र गलैमा बाँधे छिनाकट्ट नभइन्जेलसम्म तपाईँहरूलाई यो आइभारा लाग्यो भनेर भन्नु पर्यो।
हिजो हामीले यतातर्फको दुईजना कलियाको रीति राखौँ, कलिया बाँध्यौँ। अब फेरि चारजना
उताबाट कलिया आएपछि बाँध्नु पऱ्यो नि त चार कलिया।
आएपछि अनि कलियाको रीति भनेको त्यही हो त, दुईतर्फै।
उनीहरूले बिहा माग्ने कठुवा राख्छ नि, बिहा माग्ने कठुवा राखेपछि त्यहाँबाट अनि त्यति बेलै राख्नु पर्यो त्यो पनि। रित त थुप्रो पो छ त।
चारजनाको फेरि
थुप्रो छ।
अनि
अनि त्यहाँदेखि भरे अन्तिममा त्यो धननारायण बोल्ने दुई कोठा चाहियो, त्यो चाहिँ पछिबाट चाहियो।
सुन्नुहोस् न, सुन्नुहोस्, यता सुन्नुहोस्, त्यो भनेको त्यो सकेपछि नि यता सुन्नुहोस्, दुध कटौरी बोल्ने, जिउ धरान बोल्ने, शशीबन्धन राख्ने, धन धरान बोल्ने थुप्रो छ त्यसमा। यो चारवटा कुरालाई त्यो एउटा छवटा कठुवाले सिध्याउँछ। त्यो चलन छ कि छैन भनेर मैले सोधेको है यहाँ तपाईँहरूकोमा।
होइन, हो त।
त्यही नै हो हाम्रो, त्यही नै हो।
हाम्रो पनि त्यही छ, उहाँ त्यही नै छ। त्यो छवटा कठुवाले नै सक्ने हो अन्तिममा चाहिँ।
अन्तिममा चाहिँ 18 कटोरा रित लाग्यो पहिले खाने।
अनि लास्टमा छ कटोर
अब सुन्नुहोस् न त, गना त कति कठुवा अरे? लाम्चो हक्सा 2, सारथी 2, कलिया 2, ध्यतो 2, के अरे आमाको च्याम्रो 2, के अरे पखना, अनि दुधौली 2, वातो लग्नु
दुई दुई ढेँडो दुई, वातो दुई, वातो दुई
माउली
2, साई मन्दिर 2, कति भयो?
दुई दुई, 8 दुना 16 भयो।
16 कठुवा। बिहा मगाउने 2,
दुई 18
18 भयो,
18 होइन?
भयो।
त्यो हौ, त्यो चाहिँ 18 कठुवा चाहिँ उताको नै चल्नु पर्यो रक्सी, यताबाट होइन।
ठुल्ठुलो एकदम
अनि त्यहाँबाट
नता नता नता
घल्पौँ।
फेरि के अरे अर्को चार कलिया बाँध्ने चाहिँ यतैबाट राख्दा पनि हुन्छ।
ड्युटी पुरा भयो मेरो। ल ल ल एकछिन
अनि त्यो भरे बुझ्नुभयो नि दाजु, त्यही 6 कठुवाले नै सक्ने हो हामीले। अब सुन्नु, शशीबन्धन भनेको चाहिँ जस्तो कि नयाँ साग हो कि पुरानो साग हो?
हाम्रो त यसो, हाम्रो त ऊ वधु पनि गएको त त्यहाँ,
त्यो चाहिँ सोध्नु पर्यो।
होइन गएको कि, तर
पुरानै साँगो
तर
यताको उता लगेको छ कि छैन भनेर त्यो नयाँ साग र पुरानो सागमा त्यो भन्नु पर्यो।
ए भन्नु पऱ्यो,
यताको
नयाँ साग हो कि पुरानो साग हो शशीबन्धनमा।
यताको लगेको छ, उताको लिएको छैन।
नयाँ साँगो थाहा भएको भए त अर्कै हुन्छ।
अर्को हामीले यति रित खायौँ हजुरहरूसँग, अब तपाईँहरूकोमा पर्दाखेरि यति रित खाने कि योभन्दा बढी खाने? शशीबन्धन भनेको त्यस्तो हुन्छ क्या, कोही ठाउँ बढी खाने रित छ भने बढी नै खान्छु भन्दा पनि मान्नुपर्छ फेरि। अब हामीले जति खायौँ त्यति नै तपाईँहरूले खाने भन्दाखेरि उनीहरूले हामी हजुरहरूले जति खानुभएको छ त्यति नै खान्छु पनि भन्ने हुन्छ कोही ठाउँ।
मान्नु पऱ्यो
हुन्छ।
भन्छन् हो।
यो रित मिल्दैन क्या, रित मिल्दैन। अनि अर्को कुरा के भने अब फेरि अब त्यति शशीबन्धन राखेपछि होइन, एउटा शशीबन्धन भयो नि, त्यो राखेपछि अनि पहिला के अरे अब बोल्नु पर्यो कि मेरो चेलीले मेरो घर, मेरो चुला, मेरो सासु ससुरा भन्दा भन्दै ज्वाइँले मबी तबी हिती खोती भनेको चाहिँ यता उता बाटो माथि बाटो मुनि गऱ्यो भने के चाहिँ हो भनेर के गर्ने भनेर हामीले सोध्छौँ नि त। अब उनीहरूले भन्नु पर्यो गर्दैन हजुर, गरिहाल्यो भने पनि हामीले दिएको सियो सुतारी पच्चा 61 रुपियाँ दण्ड जरिपना,
बागदन्त बोल्दाको हो,
जरिपना
मेरो नाम जुठे भन्नुपर्छ उहाँहरूले क्या।
बागदन्त बोलाइको एउटा प्रक्रिया
बागदत्त बोलेको छ है यो चाहिँ।
हाम्रो सय सुन्दरी पच्चा मेरो गाउँ जुठे भन्नु पऱ्यो।
अनि त्यहाँबाट अनि खुँडा जगाउनु पर्यो, खुर्पा जगाउनु पर्यो, थुप्रो छ।
पर्यो। छोरीको खुर्पा उनीहरूले जगाउँछन्, के अरे ज्वाइँको खुँडा हामीले जगाइदिनु पर्यो।
ज्वाइँको खुँडा हामीले जगाउनु पर्यो, के अरे हाम्रो चेलीको खुर्पा उनीहरूले जगाउँछ उताको कलियाले। अनि थुप्रो छ क्या यसमा चाहिँ। यस्तो नि विक्रमनी बुढोले चाहिँ के गर्थ्यो भने कलियालाई पनि बोल्नु नदिने, हम गर्ने, उसले यो के अरे बाचा बन्देश पनि नराख्ने, शशी बन्देश पनि नराख्ने, जिउधरान धनधारण नबोल्ने, लु सक्यो भनेपछि सक्यो।
त्यतिकै सकिहाल्ने।
अनि त्यो गर्नुको अर्थ, कार्य गर्नुको अर्थ के हो?
हाम्रो श्यामबहादुर धामीले पनि त्यसै गर्छ।
हाम्रो बाहुनले पढे जस्तै नै हाम्रो पनि हो क्या।
हाम्रो
बाहुनले अगेनमा पोलेर कन्यादान दिन्छ नि छेत्री बाहुनको, हाम्रो पनि यो शशी बन्धन हाम्रो पनि त्यस्तै, हाम्रो चुलाबाट दिने, तर हाम्रो
हाम्रो त्यस्तै हो,
सुत्तुलु साँची राखेर शशी बन्धन हो, कसम हो के।
शशी बन्धन राखेर कसमै खुवाएर के अरे जिउ धरान धन धरान भन्छ, त्यो सबै हामीले एकैचोटि छिनाकट्टा गरेर दिएको हो क्या। त्यस्तो हो हाम्रो चाहिँ,
ए ल ल ल ल ए ल ल।
त्यस्तो हो हाम्रो चाहिँ। सोची ल्याउँदा बुझी ल्याउँदा एउटै हो। उनीहरूले पनि अब कन्यादान
कुरो त एउटै हो।
ल हाम्रो खाना सुरु भइसकेको छ है। हाम्रो घर गाछी के अरे यो चाहिँ हाम्रो वातो भित्रको हो। हामी परिवारले चाहिँ खाना सुरु गरेको छौँ।
खानु है जाइले टन्टमा खानु, बेलुका त भरे राति खानुपर्छ।
अब पहिला यो हामी खाएर चाहिँ तयार हुनुपर्छ, त्यस्तो पो छ त चलन त होइन।
बिहा त्यस्तै हुन्छ
पहिला खाना खाएर हामी खाना खाएर बल्ल अनि पाहुनाहरू जन्तीहरूलाई दिने चलन छ हाम्रो चाहिँ।
होइन, जसलाई पनि पुर्खालाई मात्रै होइन।
अहिले फेरि हामी खाना खुवाइएन भने फेरि भरे लास्टमा हामी खानालाई नै टाइम नै मिल्दैन कि, त्यही भएर पहिला नै हामी चाहिँ खाने चलन छ।
यही पर्नु मलाई।
दाल बोटको राखिदिएको छ।
यस्तो छ है गाइजहरू।
सुरु गरौँ है त।
ल सुरु गरौँ है, सुरु गरौँ। निनी आउनु है, हात धोएर आउनु।
जाँड मात्रै चाहियो, यता जाँड नखाने दुईजना हो।
बोसो काट्थ्यो नि त दालले, दालले बोसो काट्यो भन्छु नि। दालले दाल हालिराख्यो।
तपाईँलाई सर
तपाईँलाई दाल हालिदिउँ।
यता तरकारी
हुन्छ, म
कता इच्छा हुन्छ।
हाम्रो कान्छा भाइ पनि युकेबाट नानाको बिहे खान आइपुगेको छ। संयोग भनौँ न होइन, संयोगले गर्दाखेरि।
एकछिन उठ्नु त यो टेबल।
हाम्रो तेतेम, हाम्रो निनी।
तपाईँलाई थोरै दिछ?
दुई पिस जति मात्रै वाक्कै लागेको छ।
होइन, दुई पिस
यति नै हो, भयो।
एकछिन आउँछु पो भन्दै जानुभयो, उहाँ दुईजना जानुभयो।
हुन्छ नि,
भाउजू कस्तो खानुहुन्थ्यो? यसो लगाइदिएँ।
लु धेरै नलाउनु है जेठा।
निनी।
होइन, खाएको चाहिँ माग
हुन्छ,
यस्तो छ है।
चाहिँ।
हुन्छ।
ल ल, छिटो म अहिले भर्खर भर्खर आइपुगेको।
म त दाल त त्यति चाहिँदैन, मासु चाहियो।
जति अब 11 बजे ठ्याक्क आइपुग्ने तिमीसँग लगाउनु यहाँ छिटो छिटो गरेर हाम्रो
आउँदैन नि भरे।
केदारले नै भनेको।
बुहारीले यहाँ अचार बाँड्न लिएको छ मर्का।
आएको भएदेखि त अप्ठ्यारो मान्नु पर्दैन थियो।
ल ल, ठिक छ, ठिक छ, लु भयो।
पिपी अचार यति मात्रै छैन, यो त लाइटली मात्रै स्पाइसी। त्यो तपाईँ खानु नखानु हुने? ल खानु नि, यस्तो मिठो झन् खानुपर्छ।
बोसो बिनाको त अनि मजै आउँदैन अन्त।
यतिको त ठिकै हो, त्यत्रो बलियो त होइन।
दाल
मलाई हालिदिनु
यिनै।
ए होइन, हाम्रो बन्दुक पनि हाम्रो त ठिक रहेछ हौ।
तपाईँहरू खाइसक्नेहरू गफ नगरी अब उठिदिनु न, यहाँ मान्छे अटेन भन्नु पो पर्यो। होइन, सक्नुभयो त अब।
थोरै थोरै खोइ थाल। हुन्छ, उयो थाल्देऊ न हात, हामी त उभिएर खाइहाल्छौँ अनि।
उभिएर नै
ए चल्छ, हामी माग्छौँ। नि मन्जु कान्छी कान्छी खै एउटा
के
आऊ।
कहाँ हिँड्छ
अनि गरेछु त अनि। गरेछु त हौ।
मासु पाएपछि के खाइराख्नु?
तपाईँले
अलिक हालिदिउँ न।
त्यसको लाउँ त अलिकति मासु चाहिँ नलाउँ है।
मासु चाहिँ पुग्यो त
दाल खानु है
यो
भयो। ए खानु पऱ्यो। लु पुग्छ त्यो पनि।
ल ल ल ल ल नाना दाल
कसलाई नुन नलागेको चाहिँ?
ए निमाहरू
हजुर।
नुन धेरै नखा भन्छु, धेरै
हाम्रो जनसांस्कृतिक समूहबाट चाहिँ हाम्रो पञ्चेबाजाको यहाँ यसपालि यो दोस्रोचोटि होइन, हाम्रो बिहेमा दोस्रोचोटि बजाइँदैछ। हाम्रो जनसांस्कृतिक युवा समूहको युवाहरू।
आइसक्नु भएको छ। अहिले अब पहिला चाहिँ हाम्रो चोरको स्वरमा हो, यो चाहिँ चोरको स्वरको लागि भन्छ होइन। अब हाम्रो राईहरूको रीति चाहिँ अब धेरै हुन्छ होइन। अहिले चाहिँ यो चाहिँ चोरको स्वरको लागि अब अहिलेसम्म चोरको स्वरको खाइएको थिएन, त्यो भएर एकैचोटि हाम्रो रीत भएकोले अलिकति टाइम लाग्ने भएको छ। हाम्रो भाउजूहरू ल।
ल निक्ल्यो अब।
ल रमाइलो छ ल।
यहाँ पैसा हजुरहरूले
रीत पनि अब एकैचोटि सबै बसेको छ।
हाम्रो भनेको उहाँहरूले चाहिँ बुझेको त अहिलेको हाम्रो छोराले चाहिँ फेरि यो भएको नि त।
होइन, त्यो पनि हो कि, तर यो गरेर मात्रै त्यो गर्ने हो नि त।
र त
अब एकैचोटि जन्ती पर्छ र बेलुका टिका गइरहेपछि त यो कन्या अर्थ खाने अर्थै रहेन।
सेतीलाई भन्नु पर्यो कि पहिला।
यो कन्या अर्थ पहिला खाने हो नि त।
कलिया चिनेको छैन, सबै खाएपछि त्यहाँदेखि जन्ती
चार कन्या बाँधेकै छैन।
यो सही कुरा हो।
अब पख है।
बौद्ध जेठा धनकुमारका पैसा यहाँ दुई।
आजको हाम्रो नरसिंह चाहिँ उहाँ फुपू हुनुहुन्छ, नरसिंह पुग्ने लिडर चाहिँ।
यसले भेट्छन् क्या?
कलियाहरूलाई यो त यो नै हो।
हजुर, अब त्यो ज्वाइँ लिनु गएको होला, यहाँबाटै उर्मिला लगेर गर राख्दै गर्दा हुन्छ। हामीहरू अहिले राख्दै गर्नु, अहिले आउँछ ज्वाइँ।
हामी त सोध्नु थाल्यौँ है हजुर। अब हजुरहरूलाई ल है सोधनी गर्नु थाल्यौँ। अब के भने हाम्रो कुरा दुमी भाषाबाट बोल्दा हजुरहरू बुझ्नुहुन्न, हजुरहरूको चाम्लिङ भाषा हामीले बुझ्दैनौँ र त्यही भाषालाई मेल खाने गरेर पर्वतबाट बोल्नु है हजुर। ल हजुर, अब हामी चाहिँ हाम्रो कुराबाट के भन्छौँ भने तम्ने खरामा पो लागि होला हजुर भनेपछि यो कठुवा के को लागि राख्नुभयो भनेर हाम्रो कुराबाट भनेको है हजुर।
हजुर।
अब पर्वतेबाट पनि अब हामी म भनिदिन्छु यो कठुवा चाहिँ हजुरहरूले के को लागि राख्नुभयो।
हजुर, यो गादी घरमा यसो बस्नु लागि हजुर यसो राखियो।
बास नभन न।
एकछिन न जेठा, ए कान्छा।
अनि झिवाटुङमा कलिया पनि राख्यो हजुर।
बराबर बसौँ न,
होइन होइन हजुर, पुर्खा हुनुहुन्छ तर यो बाटो भएर सिकाएन भने म हजुरलाई सिकाउँछु। यो चाहिँ भनेको हजुर कन्या अर्थ भनेपछि सक्यो। कन्या अर्थको लागि हजुर भन्नुहोस्। कन्या अर्थको लागि राखेको भन्नुहोस् न।
पक्कै हो त हजुर? अब हाम्रो चेली माग्नै आउनु भएको हो त हजुर? पक्कै हो। त्यसो लु दाजु, पापा, मामा, वत्तो छारी सबैले हाम्रो चेली दिनै पर्ने हो त?
दिनै त पर्ने होला त, के छ?
होइन, माग्नु आए
दानी सोध्नुपर्छ, छ कि छैन?
होइन, कुटुम्ब माग्नु आएपछि हाम्रो चेली छ कि छैन, दिनु कि नदिनु?
त्यही त, अब छ कि छैन,
अब वत्तो छारी सबैले दाजुभाइले सल्लाह गर्नुहोस्।
दिउँ है त, दिउँ। हेरेर चाहिँ यहाँ यत्रो चाहिँ ल्याउनु भएको त।
पल्लो गाउँको देखेर यहाँ झुकेर आउनु भएको दादाहरू।
होइन, ल त त्यसो भए अब हामीले दिनु होइन त दाजुहरू
देखेर आउनुभयो
हाम्रो छोरी चेलीहरूले के गर्नु, दिनै पर्ने हो नि त। यो एउटा सोधानी रूप पनि हो क्या।
खाँदाखेरि खाँदै गऱ्यो, ऐसो पैसा गरेर दिइहाल्नु।
पक्कै हो त हजुर? ल त्यसो भए हामी हात हाल्यौँ है त हजुर।
यहाँ घरमा छैन,
यो घर कोसेली सार्नु त। यो घर कोसेली,
घर कोसेलीको यो दुईटा, अनि दुईटा
घर कोसेली
घर कोसेली र यो
यो साराते किरण, साराते किरणलाई किरणले पक्राइदिउँ।
साराते
तपाईँले सोधा हुन्छ, उतैदिनु।
यो कल्या दुई भाइको उता सार्नु, यता सार्नु। कल्याको ध्यातो।
ध्यातो।
खोइ बेहुलीको आमा कहाँ छ? बेहुलीको आमा?
के हो ध्यातो?
अँ, ध्यातो।
ए ध्यातो।
बोलाउ न। ए, एकछिन भरौँ न, एकछिन पखन।
अब भौद्वारको बाँकी परेको थियो।
उता उता खल्याउ न, त्यो खल्याउ उता उता उता।
खोइ बेहुलीको आमा, तपाईँले छोरीलाई मुखु खुवाएको, दुध खाएको यो पक्राइदिनु बेहुलीको आमालाई। पुरा पर्वत एउटा भनेको सत्य रीतमा त्यो पक्रिनु, उता अर्कोलाई पक्रिदिनु त यो। अब अर्को पनि पक्रिनु पर्ने छ, त्यो अर्को बहिनीलाई
पैसा चाहिँ गोजीमा हालेर त्यो कठुवा चाहिँ उता देऊ न।
कठुवा चाहिँ उता। तपाईँले माउलीको आमाको दुध खाएको दुधौली यो माउली पुरा दिइहाल नि। यो आमालाई, बेहुलीको आमालाई दिनुपर्छ। पुऱ्याउनु लाउनु फेरि माउलीलाई। दुधौली।
खस्छ नि त, भरे लाउला न।
यो चाहिँ छिजी माउलीको फेरि यहाँ खाना होइन, माउलीको
खानु हुँदैन, यो पुऱ्याउनु।
भरे माउलीलाई दुधौली।
अब वत्त लग्नु, वत्त भाइ लग्नु।
यो वात्तको है।
वत्त भाइको है त।
वात्तको हिँडेर।
एकछिन बस्नु, एकछिन यहाँ साईमन्दिर पक्रिनु पर्छ। ल यो साईमन्दिर पक्राइदेऊ बेहुलीको आमालाई।
गहना त्यहाँ 101 छ कि छैन?
चेक गर है, चेक गर है।
ए चेक गरेको अघि नै
होइन, सिन्दुर सुपारी रहेछ सबै रामरी।
हो कि होइन त्यहाँ हेर्नु त।
101 रुपियाँ छ।
मैले अघि नै
सिन्दुर सुपारी हुन्छ।
यस्तो गर्दाखेरि त झन् छोड्दै छोड्दै जान्छन् त।
अरू ठाउँ त कहाँ छोड्छ र?
अर्को ठाउँमा पऱ्यो भने यहाँ त अहिले तेल आउटमा पार्थ्यो।
बताइसक्यो नि त नि यहाँ। सबै रहेछ। चेक गरेपछि सबै भयो।
लु त्यो बेहुलीको आमालाई पक्राइदिइहाल्न भाइ छिटो साईमन्दिर। यो फेरि छोरीलाई दिने हो छिजिम। साईमन्दिर त
फकाउने पो यो त।
होइन, दिनुपर्छ। म पो खानु
त्यो वात्तको सबै होइन, एक सर्कल रक्सी बाँड है, लोभी भन्ला नि कुटुम्बले फेरि। खाना खानालाई बाँड रक्सी। कुटुम्बहरूले लोभी भन्ला नि फेरि।
पक्रिँदै राख्दै पक्रिँदै राख्दै मात्रै कहाँ हुन्छ, बाँड्नु त पर्छ। होइन बाबु, खाने खानेलाई त दिनु पर्छ।
त्यो भन्नु दाजु लु, हेन। दाजु हेन, सुन्नुहोस् है। अब यो चाहिँ बिहा माग्ने है। अनि अब तपाईँले ससी राख्नु पऱ्यो, कति साल कुन महिना कति गते हामीले बोलाउँछौँ। फेरि चार कल्ले बाँड्नै परेछ। एउटा दुईटा कठुवा फेरि खाली गरेर भर।
खाली गरेर रक्सी।
आज आज के रे?
कुन बार हो? त्यही त। अब बिहा दिनु पर्ने।
आज माघ, आज
माघ 21 गते भागामा आउनु।
अब हजुरहरू चाहिँ किनभने यो सायद छोपाउने भन्दाखेरि पनि अब पिँढीबासको सायद छोपाउने भन्छ होइन, यो चाहिँ एकचोटि बिहामा दुध कटौरी माग्नुको लागि, दुध कटौरी माग्ने हिसाब किताब पनि आउनु भएको छ।
अनि
होइन होइन, त्यो पिँढीबास भनेको अगाडि नै हुन्छ नि त। भनेपछि अनि अब हजुरहरूले चाहिँ बिहा पक्कै माग्नु आउनु भएको रहेछ भनेपछि अब सायद हेरिवरी आउनु भएको होला।
सायद हेरेर
हजुर, भनेपछि यताबाट पनि सायद हेर्नुभयो नि हजुर।
अब कहिलेसम्म माग्न अब सायदहरू आउनु भएको, कहिलेसम्म कुन महिना कति गते लागि आउनु भएको हजुरहरू?
माघ 21 गते नै मागौँ भनेर।
हजुर,
माघ 21 गते नै सायद जुडियो र चाहिँ आएको भन्नुहोस् न।
ल ठिकै छ हजुर।
माघ 21 गते कहिले हौ साथी?
2082।
हात परे त सकिन्छ त आज बिहा दिनु। सिरिसेबाट आइपुग्नु सक्नुहुन्छ त?
खर्सु खापा हो, खर्सु।
ल त्यसो भए सक्छु भनिसक्नुभयो।
अब चार कन्या जुन दिनसम्म छिनकट्टा हुँदैन त्यो दिनसम्मको लागि रूपाको जुवा काँधैमा, सुनको जोता र गलैमा, जुन दिन छिनकट्टा हुन्छ त्यति बेला मात्रै हजुरहरूको चाहिँ फुक्का हुन्छ है। चार कन्या बाँधेको ल है। अब जति बेला छिनकट्टा भएर सकिन्छ त्यति बेला मात्रै हजुरहरूको रूपाको जुवा र सुनको जोता हुन्छ।
त्यो मेरो
अब तपाईँहरू त हानेको झटारो हो, उता कुरा यता लाने, उता कुरा यता कुरा उता लाने। र अब यो चाहिँ चार कन्या बाँधेको चाहिँ किनभने यो पहिले बाँध्नु पर्ने थियो, पहिले नै भन्नु पर्ने थियो खासमा चाहिँ, तर जोजनले गर्दा आज एकैचोटि भनेपछि यो पहिला हामीले सुरुदेखि नै गरेको।
नानी यहाँ हाम्रो ससुरा
होइन, त्यो कठो कठोमै चलाउने के कसले कसले चार कन्या पहिला
छिटो जानुपर्ने भयो, भेटमा आइसक्नु भयो जन्ती।
बोल्नुहुन्छ के तपाईँहरू?
लु अब लु भेना, त्यो कठो उता जिम्मा लगाइदिनुहोस्, उता जिम्मा लगाउनुहोस्। यो बाहिर
यो त चलाउनु पर्यो त।
यो कठुवा खनाउने कि राख्नु अरे?
छवटा कठुवा चाहिँ भरे खलाउनु पर्छ। जन्तीले खाना खाइसकेर यता लिएपछि अब दिउँसो लगाउनु थालिहाल्यो।
नभई हुँदैन।
उठाउन टपरी उठाएरै।
सबै त्यहाँ गएर न।
उठाएर उठाएर
उठाउँछु त हातले सक्दैन।
आफ्नो भिर छवटा कठुवा राख्छौँ, छवटा कठुवा राखेको चाहिन्छ फेरि अरू सबै परिदियो निकाल्छ कपडा
भयो भेना म
दाजु
एउटा मात्रै, एउटा टिप्नु दाजु, टिप्नु। त्यति खानु यो घर फोहोर भयो भने अब
धेरै बोसो रहेछ।
यो त पुछ्नुपर्छ।
हामी घर बस्दा त्यहाँ सजिलो हुन्छ।
ए यहाँ के छ?
नखाने।
होइन, ठिक छ, ठिक छ।
यो रीति हो अब
ल अब हामी जन्ती पर्साउनुको लागि तयार हुँदैछौँ, जाँदैछौँ है। हाम्रो नातिनीहरू यताबाट आऊ ल, मलाई पछ्याउनु ल। बिस्तारै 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 आउनु है लु। बिस्तारै बिस्तारै, एकछिन एकछिन एकछिन।
म लाइटर बाल्छु है, यो बाल्नुपर्छ। यहाँ चाहिँ हावा चल्दैन कि?
अलिक ठुलो ठुलो निकाल्नु।
एकछिन एकछिन।
निकाल नानी हो, त्यो धेरै निकाल।
त्यही पर्छ, त्यही। एकछिन एकछिन नातिनी।
अब यो जन्ती पर्साउनको लागि तयार हुँदैछ। ल ल ल ल ल ल। जन्ती पचाउने कार्यक्रम हुँदैछ है यहाँ धमाधम। उताबाट घुम्नु न हौ जन्तीहरू। यहाँ एक फन्को भयो यहाँ। उता जाउँ न, उताकोलाई पछाउनु। अगाडि जानु तपाईँहरू। एक फन्को भयो, एक फन्को यहाँ। आउनु आउनु ल आउनु, बजाउनु आउनु आउनु। होइन तिन फन्को पार्नु, तिन फन्को बनाउनु पऱ्यो नि। दुई फन्को भयो, यहाँ पुगेपछि तिन फन्को हुन्छ हामी। ल यहाँ हुन्छ, अब हामी यहाँ तिन फन्को हुन्छ। ल भयो, तपाईँहरू जानु, तपाईँहरू जानु, हामी नजानु यता यता, तपाईँहरू जानु, हामीलाई तिन फन्को पुग्छ। बाउहरू त नगएको भए हुन्थ्यो अघि नै। होइन जानु जानु, होइन होइन घुमाउनु उता। हो यहाँ ल भयो है, ल भयो। जन्ती पठाउने काम समापन हुनु लाग्यो है। ल यही अब
सबै माथि।
अब ल हाम्रो आमा बाउले टिका लगाइदिनुहुन्छ छोरा छोरी ज्वाइँलाई।
उता बाउले उता लाएर आयो बेहुलीले पहिला रहेछ।
अनि लाउनु पो जान्नुपर्छ त ज्वाइँलाई टिका लगाइदिएपछि।
अलिक
ल
थोरै थोरैले लगाइदिनु न, थोरै थोरैले हुन्छ। हेर्नु यसो अलिअलि मात्रै लगाइदिनु क्या।
बस्नु। बाउ त्यहीँ बस्नु है, त्यहीँ बस्नु, त्यहीँ। ल खाना खाने ठाउँमा लानुपर्छ यसरी हामीले चाहिँ बोकेर। बोक्नु सकेन।
ल अब चाहिँ अहिले जन्तीहरूलाई अब खाना खुवाउनु लागि छ है।
पानी पनि लगिदिएर यसो गर्नु न, कसै पानी हात धोएर पनि हुन्छ।
यो बरन्डी हो, यो चाहिँ बेहुला बेहुला दिने चलन छ।
हेर्दै छोरी छ जस्तो छ।
उताबाट चाहिँ हेलो, ए ए ए उताबाट होइन, उताबाट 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 अल्दियालाई।
लु कता कता भन्नु।
अनि कहाँबाट ल्याउँछ
हो त, त्यसो गरौँ न।
अनि तपाईँले के गर्नु लाग्यो? बरन्डा भयो, अब भात पनि ल्याउनु पऱ्यो, तरकारी पनि ल्याउनु पऱ्यो। बरन्डा खोलेपछि भात
यता राख्नु।
होइन दाजु? थालबटुकोमा यसो लिएर पनि फेरि दिनु। म पनि भए
लागेको छैन उहाँदेखि आएर।
यहाँ बरन्डामा बेहुला बेहुलीको त कति छ।
हजुर, हामी त बेहुला बेहुली परियो त। धेर नला है बरन्डीमा होला फेरि।
आज त अब बरन्डीको थालको सबै खाइसक्नु।
बेहुला बेहुली
को कोले घचारिदिनु भएन त।
एउटा अर्थ मात्रै हो, बरन्डी।
यिनीहरूलाई थाहा छैन केटाहरूलाई, हाम्रो छोरी त्यसले सेकुवा धेर खान्छ भनेर पोलेर राखेको होला नि। होइन,
अब बेहुलाले खोल्छ, त्यस पछाडि अनि छोरै पो बन्ने।
बस्नु बस्नु, तपाईँहरू बस्नु न।
अरूले सकिसक्यो, बेहुलाले खोल्छ बरन्डी। होइन, लु
ल दाल।
लाउने बेहुलाले सबैले भोक लागिसक्यो, खाइसक्यो। अब तिमीहरू चाहिँ बरन्डी खोलेकै छैन।
यो बरन्डी आफैले खोल्ने कि अरूले खोलिदिने हो?
ज्वाइँले खोल,
सँगै हुन्छ, सँगै बहिनीले पनि खोल्ने।
बरन्डी।
खोल्नु खोल्नु। आज त छोरा भयो भन्नु पर्दैन होला, उहिले भइरहेको।
छोरी भन्नु पर्यो, छोरी।
छोरी भयो भन्नु
उताबाट उतार्नु। यो कहाँ कहाँ सिल छ
त्यो नबोल है, थुकु दिन्छ।
मेरो भाइ चाहिँ
छोरै भयो भन्छ नि क्या अरे, अब छोरो।
छोरा भइसकेको भन्नु पर्यो। यी चाहिँ छोरै हो भयो भन्नु पर्यो।
छोरी चाहिँ चाहियो भन्नु पर्यो। एकपट्टि खोल्नु न भइहाल्छ, अर्कोपट्टि पर्दैन। पल्टाउनु अनि।
कसेर पल्टाइदिनु।
यो उकाउनु हुन्थेन, उकाइदियो फेरि अब।
ऊ हुर्काइदिनु भन्नुभयो।
ल भन्नु भन्नु, छोरै भयो, भइसकेको छोरी भइसकेको, छोरी चाहियो, छोरी चाहियो।
छोरी छोरी छोरी।
हामीलाई भान्जी चाहियो, भान्जी।
दुई बहिनी छोरी नै भयो।
ल ल ल, हात छोडिहालौँ ल।
हात छोडिहालौँ ल।
ल।
जे खानु
के मन्त्री लाग्यो त?
ल न, खाऊ न, खाऊ। त्यो त खाइसक्नुपर्छ सबै।
पानी मात्रै ल्याउनु हो र जाँदा खाऊ न अलिकति।
पानी।
जोस बरन्डीमा उपद्रव भएन छ, सही सही मात्रै भएछ।
त्यसो नगरौँ भनेर नि हाम्रो।
अनि पुरानो बेहुलीलाई पनि त्यसो गरेर हुन्छ नि त, नयाँ भएको
अनि कता कता त त्यो एस्ट्रेमा यस्तोको नेस्ट्रेमा त्यो यस्तो तान्ने राखिदिएर धुवा गरेको देख्छ।
थाल चाहिँ चाहिएको हो कि चालेमा ज्वाइँ उसलाई खाना दिउँ कि भोक लाग्छ।
रुमाल मात्रै भने रुमाल मात्रै गरे झनै मारे है।
हाम्रो जन्तीहरू हो अहिले चाहिँ, जन्तीहरूलाई खाना। हाम्रो बेहुलाको बाउ।
रक्सीले पनि हुन्छ होला।
यता चाहिँ हाम्रो भान्जी ज्वाइँ हुनुहुन्छ। बेहुलाको काका हुनुहुन्छ।
भन्दा भिडियो चाहिँ नखिचे हुन्थ्यो, थोरै मात्र खिच्नु भयो त्यति मात्रै।
त्यो उसको तिल जस्तो त्यो फिलिङ्गी भन्छ नि, एकचोटि ट्राई गर्नु न।
हजुर हजुर, thank you.
हाम्रै हो है।
आयो आयो चिकन। यहाँ उसलाई भेनालाई।
ल है, हाम्रो भान्जीज्वाहरू नातिज्वाहरू, अब यही हाम्रो जालपाको यस्तै छ, आउनुभयो जालपा हेर्नु है। नातिले त हेरेको लु। अनि त्यो हाम्रो रत्नीको सानोको सुरुवाल छ, नातिको छ त्यो सुरुवाल रत्नीको देखाएको छक्क परेर यो बिहामा आउँथ्यो क्या, यति दिएको छ, यति दिएको छ त। औ त्यो बेलाको हो त्यो खालको निलो निलो परेदो सोर छ कि हो, त्यो छोडेको छोडेको त्यो छ अझै। यो।
अब खाना खाने कार्यक्रम सकिसकेपछि हामीले घर सुङखिमतिर, सुङखिम भन्छ, सुङखिमतिर लगिनेछ है। यो चाहिँ तल माउलीहरू पनि आइसक्नु भएको छ तल। उता जानु है, ऊ यहाँबाट यो गेट।
माइजूहरूलाई तलै होला हौ।
डेढामा पहिला अनि डेढैमा छ, डेढामा छ मान्छे।
अब यहाँ घरमा टिका टाल्नु कार्यक्रम हुँदैछ। दाइ भाउजूले लगाइदिँदै हुनुहुन्छ। अब